साँच्चै भेनाले ठ्याक्कै एड गर्नु भएन है। म त आज यो फर्गिभनेस कस्तो हुन्छ भनेर सोचेको थिइनँ। मैले जति पनि अहिले थेरापी गरिरहेको छु, एभ्री थेरापीमा एउटा सेसन चाहिँ फर्गिभनेसकै हुन्छ क्या। अनि जब फर्गिभनेस हामी गर्छौँ नि, त्यो सेसन गर्छौँ त्यो मान्छे, त्यो क्लाइन्ट यति हिल भएर आउँछ, पहिला कुनामा बसेर म्याम मलाई गाह्रो भयो भन्ने मान्छे, त्यो हिलिङ सेसन अथवा हिलिङ भनेको चाहिँ फर्गिभनेस सेसन हो क्या। त्यो गरिसकेपछि उज्यालो अनुहार भएर आउँछ कि। सो परमेश्वरले यसै भन्नुभयो होइन रहेछ क्या, फर्गिभनेस फर्गिभनेस भनेर। अनि यसको मतलब चाहिँ फर्गिभनेस, त्यसपछि के अरे क्षमा, अनि फर्गेट भनेको बिर्सिनु। त्यसपछि म डिफरेन्स बिट्विन उसलाई सम्झाइदिन्छु कि अब हिजो कोसँग लभ परेको थियो, कसले चाहिँ कति वर्ष उसले टाइम स्पेन्ड गरेको त उसले कहिले पनि बिर्सिन सक्दैन नि। फर्गिभनेस किन अघि पनि मैले भनेको थिएँ, कतिजनाले याद गर्नुभयो गर्नु भएन कि म त्यो मान्छेको त्यो वर्दी भएर योग्य भएर मैले क्षमा गरेको होइन क्या, मेरो मन ठुलो भएर अनि मेरो परमेश्वरले चाहिँ त्यो हृदय मलाई हालिदिनु भएको छ। अनि हाल्दाखेरि मलाई नै फाइदा हुन्छ, अलिकति फाइदा आफूलाई पनि सोच्नु पर्दो रहेछ कि। परमेश्वरले त भनेको छ नि रिजोइस गर, I again say rejoice in the Lord. किन परमेश्वरले दोहोऱ्याइदिएर भन्नु, एकचोटि भने मान्दै मान्दैनौँ खासै भन्यो भने। अनि परमप्रभुमा आनन्द गर, म फेरि पनि भन्छु परमप्रभुमा आनन्द गर। म क्लाइन्टहरूलाई भनिरहेको हुन्छु त्यस्तो यो कुनै कुनै भर्सहरू, किनभने उनीहरूले पनि कतिचोटि बाइबलहरू पढेको हुँदो रहेछ क्या, कति मनपर्छ म्याम यस्तो यस्तो भन्छ। अनि यसो बुझ्दाखेरि जस्तो अघि अनुले भन्यो नि, सानो कुरामा रिस उठ्छ, सानो कुरामा चित्त दुख्छ, अनि त्यो मान्छेको बिस्तारै ओभर थिङ्किङ अनि एकदमै सोचहरू बढ्दै जाने, त्यो चाहिँ मेन्टल हेल्थ प्रब्लम हुन लाग्यो है भनेर सिम्टम रहेछ कि। अनि मान्छेहरू चाहिँ म कसरी रिस्क कन्ट्रोल गर्ने समाधान दिनु भने म त यस्तो फु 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 गर्ने मान्छे होइन भन्छु क्या म, होइन म माता पनि होइन, म के अरे आनी बाबा जोगी के पनि होइन नि त। म त एउटा प्रोसेस चाहिन्छ, कुनै पनि बानी चेन्ज गर्नुको लागि केही नभए नि 6 विक्स चाहिन्छ भनिदिन्छु क्या म। हामीलाई चाहिँ स्टडी गर्दा पनि भनेको हो नि त। अनि यो अब्सेसनको कुरामा चाहिँ मलाई अलिक फन्नी लाग्छ होइन। मलाई चाहिँ जहिले पनि रहर लाग्थ्यो कोही मप्रति अब्सेस होइन, कोही पनि अब्सेस भएन, मरेर पनि कोही पनि अब्सेस भएन होइन। अनि हामी चाहिँ स्कुल पढ्दाखेरि चाहिँ होइन, मेरो एउटा पूजा कार्की भन्ने साथी थियो क्या, अहिले छोरी पाएँ होइन। अनि अर्को ज्योति कार्की भन्ने साथी थियो क्या। अनि म चाहिँ छेउबाट हिँड्थेँ, ज्योति कार्की बिचमा हिँड्थ्यो, अनि पूजा कार्की अर्को छेउमा हिँड्थ्यो। मलाई चाहिँ कस्तो हुन्थ्यो कि यिनीहरू यति साह्रो अब्सेस हो कि मलाई बिचमा राखेको जस्तो लाग्थ्यो कि। कहिले काहीँ चाहिँ म प्लानिङ गर्थेँ कि दुइटालाई हटाएर बिच गर्थेँ, ज्योति त अननोइङली थाहा नपाएर ऊ बिच आइसकेको हुन्थ्यो क्या। अनि यस्तो लाग्थ्यो होइन। अनि भनेपछि रहर गरेर पनि कोही अब्सेसन हुँदो रहेछ भन्ने भयो होइन, बुझ्दै गएँ बुझ्दै गएँ। तर पछि यसो प्रभु आएपछि सोच्दा अब्सेसन भनेको त it's very unhealthy रहेछ नि त। अनि म सोच्थेँ क्लासमा सबैजनाले म भित्र छिरेको रे, सबैले रेड रोज लिएर बसेको रे होइन। अनि मलाई कसैले प्रपोज गरेको रे खुट्टा यस्तो गरेर यस्तो गरेर। अब अहिले सम्झेको त कति लाज लाग्छ है, कसरी गरोस् त त्यसरी प्रपोज। त्यो चाहिँ अलिकति के भन्ने एउटा बच्चा बुद्धि रहेछ क्या त्यो सबै कुराहरू। अनि इभन म चाहिँ मामा घरमा पनि मेरो नाम चलाएको छ क्या, भूत लाएर गाड दिने नै क्या होइन, यस्तो भूत लाउने यस्तो भूत, यति पावर थियो क्या मेरोमा त, यति धेरै पावर होइन। टाउको टोकायो भने मान्छे केटा मान्छे रुन्थ्यो उहाँ उहाँ लाग्थ्यो, त्यस्तो साह्रो टाउको थियो क्या मेरो। अनि फेरि नर्मल भूत लाउने हो र भने यस्तै तानेर अलिअलि कपाल त भाँच्दैमा आउँथ्यो क्या, तैँले भूत लाउने गाड दिन्थेँ म होइन। अनि मामुहरूले याद गर्छन् क्या, माइजूले भन्छन् भान्जी तपाईँले त मेरो छोरा एक महिना जेठ हो, तर तपाईँले त मेरो छोरालाई पनि भूत लाउनु भयो, यो फलानालाई पनि भूत लाउनु भयो, त्यसलाई बाटो छेकेर तपाईँले पँधेरामा जानै दिनु हुँदैन अरे होइन। अनि घरमा सुन्यो भने धारामा कसैलाई आउनै नदिने रे क्या। अनि मम्मीहरू तल्लो जात भनेर बार्थ्यो, म पनि बारिदिन्थेँ, तपाईँले तल्लो जातले पानी खान पाउँदैन म पनि पानी दिन्न भनेर धारा थुनेर बस्थेँ कि, यसरी धारामै ढुङ्गे धाराको पानी गइरहेको थियो नि त, हात थुनेर बस्थेँ कि यसरी, पानी थाप्नै नदिने। अनि मम्मीको चाहिँ एकजना झगडा परेको थियो होइन, अनि गाडी मम्मीले थापेर आयो नि त, गाडी हटाएर उसले गाडी थाप्थ्यो क्या। त्यो सधैँ डर लाग्थ्यो अलिक अलिक खाले थियो होइन। अनि अलिक सोझा सोझालाई चाहिँ हेर्थेँ क्या म एकदम। अनि ओके, अनि लास्टली चाहिँ मेरो मम्मी चाहिँ यति साह्रो पहिल्यैदेखि चाहिँ उहाँलाई सपना ड्रिमबाट चाहिँ एकदमै आउने क्या, सुन हरायो भने सपनामा देखेर तेरो सुन चाहिँ तैँले खोलामा बाल्लामा भेट हेर भन्दाखेरि बाल्लामा फुली भेट्ने, अनि तेरो सुन चाहिँ बाँडाकामा लटले छोडाएछ चाहिँ भन्दा भेट्ने, त्यही गिफ्ट मलाई आएको छ क्या। अनि इभन मैले थेरापी गर्दाखेरि म्याम त्यो हिलिङ गर्दाखेरि मैले ठ्याक्कै पिक्चर देख्छु कि त्यो क्लाइन्टको बारेमा। जस्तो एकजनाको चाहिँ हिस्ट्री चाहिँ अलिकति नार्कोटिक्स खाएको थियो 2 वर्ष अगाडि, अनि मैले देखेँ कि एउटा माला देखिरहेको छु मैले, एकदमै माला, यो चाहिँ किन देखेँ I don't know, हामी एकछिनमा कुरा म्याम मलाई हिजो भर्खर गर्लफ्रेन्डले गिफ्ट दिएको भन्छ क्या। अनि अस्ति एउटा क्लाइन्टको चाहिँ कस्तो भएको थियो भने हरियो देखेको क्या, मैले हरियो चाहिँ किन देखेँ त, धेरै नै हरियो टावल हरियो लुगा देख्छु भने म्याम तपाईँलाई मैले एउटा स्टोरी भन्न बिर्सेछु, उसको लागि चाहिँ मैले नेपाल जाँदाखेरि चाहिँ लुगा किनिदिएको छु भने, अब समथिङ समथिङ फलानाहरू के पनि भन्दैन, म जो त्यसरी देख्छु कि। अनि फर्गेट र फर्गिभनेसमा चाहिँ तपाईँहरूले सकिरहनु भएको छैन भने चाहिँ तपाईँहरूले एक्सपर्टहरूको हेल्प लिन सक्नुहुन्छ क्या। अब परमेश्वरले भन्दैमा मान्छेले फर्गिभ गर्ने भए त आज सबैजना त सिद्ध मानव हुन्थ्यो होला नि होइन र?
सबैजना सिद्ध पवित्र मानव हुन्थ्यो, कसैले कसैलाई रिस पनि गर्दैन थियो होला, तर कहिलेकाहीँ गाह्रो हुन्छ क्या फर्गिभ गर्नलाई। मेरो एकजना एउटा स्टाफै हो, कुन अफिसको भन्दिनँ म, मैले पानी थापेर राखेँ भने उसले त्यो पानी हुत्त फ्यालेर अर्को नयाँ ल्याउँथ्यो क्या। अनि मैले त्यो कहिले पनि उसमा डिल गरिनँ क्या, आफैले मन दुखाएँ, आफै बसेँ होइन, मनमा राखेँ। पछि उहाँसँग डाइरेक्ट डिल गर्दा त मैले के थाहा पाएँ अल्टा सुनाउँदा त्यो त धुलो परेर फ्यालेर रहेछ क्या उहाँले। कतिचोटि सिचुएसन चाहिँ त्यो हुँदो रहेछ जुन हामी सोचिरहेको हुन्छौँ नि, चित्त दुखाएर बस्छौँ, डाइरेक्ट डिल गर्नु पर्दो रहेछ क्या। तपाईँको यो कुराले चाहिँ मलाई अलिकति गाह्रो भयो है, अलिकति नराम्रो लाग्यो है भन्न सक्नु पर्दो रहेछ क्या। त्यो चाहिँ फर्गेट र फर्गिभनेसको कुराहरू त्यो त्यसरी म तपाईँहरूलाई भन्नु मलाई त्यो धेरै पछि यसरी बोलेको। So thank you so much listening गरिदिनु भएको निम्ति।